सम्पूर्णमा नमस्कार, म राजेश कुमार महतो। आज यस भिडियोमा हामी पाम्स भिटुबाट कुनै पनि स्वास्थ्य संस्थामा औषधि तथा औषधिजन्य सामग्रीहरूको सुरु मौज्दात ओपनिङ ब्यालेन्स कसरी राख्ने भन्ने कुरा स्टेप बाई स्टेप सिक्नेछौँ। सबैभन्दा पहिला हाम्रो डेस्कटपमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोला। अब देखाइएको सर्च बारमा पाम्स V2 login गर्नुहोस्। लगइन गरिसकेपछि एउटा यस्तो खालको पेज ओपन हुन्छ र सुरुमा देखाइएको न्यू पाम्समा क्लिक गर्नुहोस्। पाम्समा जिन्सी सम्बन्धी सम्पूर्ण कार्य स्टोर किपरबाट मात्र गर्न सकिने भएको हुँदा सबभन्दा पहिला स्टोर किपरको युजर लगइन गर्नुहोस्। हामीले यो सब गरिसकेपछि एउटा यो प्रकारको ड्यासबोर्ड देखा पर्छ र माथिको रिबन बारमा अभिलेख प्रविष्टि देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। जिन्सी व्यवस्थापनको लागि आवश्यक फारमहरू तयार गर्नका लागि सम्पत्ति तथा जिन्सीसँग सम्बन्धित छनौट गर्नुपर्छ। अब तपाईले बायाँ साइडमा विभिन्न प्रकारको फारमहरू देख्न सक्नुहुन्छ। त्यसमध्ये अन्य मौज्दात प्रविष्टिमा क्लिक गर्नुहोस्। औषधि तथा औषधिजन्य सामग्रीहरू राख्नको लागि औषधिको मौज्दातमा क्लिक गर्नुहोस्। तर हामीलाई औषधिजन्य सामग्रीहरू बाहेकका अन्य केही सामग्रीहरू राख्नु परेमा छेउमै भएको एड न्यू बटनमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हामी औषधिजन्य सामग्रीहरू राख्नु परेको हुँदा औषधिको मौज्दातमा क्लिक गरेर अगाडि बढ्नेछौँ। यो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। मितिमा वर्ष र महिना र गते स्वतः देखा पर्ने हुँदा रुजु गर्नुहोस्, यसमा हामीले केही गर्नु पर्दैन। प्राप्तिको स्रोतमा आवश्यक विवरण छनौट गर्नुहोस्। सुरुको मौज्दात राख्नका लागि पुरानो मौज्दात प्रविष्टि छनौट गर्नुपर्दछ। सुरु प्राप्त मिति छनौट गर्दा आर्थिक वर्ष श्रावणदेखि नै सुरु हुने भएकोले हामी 2082 सालको श्रावण 1 गते नै राख्नुपर्ने हुन्छ। सुरु प्राप्त नम्बर राख्नुहोस्, यसमा हामीले पहिलोचोटि गर्दाखेरि 1 राख्न सकिन्छ। कैफियतको महलमा केही खुलाउनु पर्ने छ भने खुलाउनुहोस्, यदि छैन भने अगाडि बढ्नुहोस्। उपशीर्षकमा औषधि तथा औषधिजन्य सामग्री राख्नका लागि मेडिकल तथा औषधिजन्य सामान छनौट गर्नुहोस्।
सम्पत्तिमा मैले अक्सिटोसिन राखेँ 5 IU को। यो सकेसम्म ह्यासट्यागवाला सिलेक्ट गर्नुहोला। 5 IU को मैले स्पेसिफिकेसन पनि सेम राखिदिएँ। परिमाणमा हाम्रो स्टोरमा कति छ त्यो सङ्ख्या उल्लेख गर्नुहोला। इकाइ अटोमेटिक देखाउँछ यसमा। दरमा हामीलाई यदि दर थाहा छ भने राख्नुहोस्, छैन भने शून्य राखेर अगाडि बढ्न सकिन्छ। दायाँ साइडको प्लस आइकन हाइलाइट भएको देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यो एड हुन्छ। एड भइसकेपछि फेरि मैले एउटा अर्को इक्जाम्पल लिएँ, जस्तै मैले डिपो राख्न खोजेँ इन्जेक्टेबलमा, डिपो मैले सिलेक्ट गरेँ। डिपो 150 mg को हुन्छ, स्पेसिफिकेसन भनेको 150 mg भयो। परिमाणमा अब हाम्रो स्टोरमा कति छ त्यो परिमाण हजुरले त्यहाँ उल्लेख गर्नुपर्ने भयो, त्यो परिमाण राख्नुहोला। भाइल नै हुन्छ। दरमा 0 छ भने 0, अब थाहा छ भने राख्नु होला, छैन भने यदि हामी 0 राखेनौँ भने हेर्नु है त्यहाँ प्लस आइकन हाइलाइट भएन, यसको मतलब त्यसमा हामीले त्यतिकै खाली राख्न मिल्दैन, त्यही भएर दरमा शून्य राखेर अगाडि बढ्नु होला। प्लस आइकन थिच्नुहोस्, त्यसपछि सेभ अल बटनमा थिच्ौँ। सेभ अल भएपछि हामीले गरेको कार्य सेभ हुन्छ, सुरक्षित हुन्छ। के तपाईँ विवरण सुरक्षित गर्न चाहनुहुन्छ? यस नो, यसमा क्लिक गर्नुहोस्। अब यस्तो खालको
डेस्कटपमा यस्तो प्रकारको एउटा ड्यासबोर्ड खुल्नेछ र यो ड्यासबोर्डको दायाँपट्टि एड न्यूको तल तीनवटा डट देख्न सक्नुहुन्छ, त्यो डटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ विभिन्न प्रकारको अप्सनहरू देखा पर्छन्, जस्तै कि एडिट, फरवार्ड, प्रिभ्यू। यदि हामीलाई कुनै प्रकारको डाटाहरू सच्याउनु पर्ने छ भने एडिटमा गएर हामी सच्याउन सक्छौँ। तपाईले प्रविष्ट गरेको मौज्दात हेर्नु परेमा प्रिभ्यू बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा पिडिएफ खुल्नेछ र ती पिडिएफमा हामीले अहिलेसम्म प्रविष्ट गरेको औषधिजन्य सामग्रीहरूको लिस्ट देखा पर्छ। त्यसमा तपाईँ देख्न सक्नुहुन्छ अक्सिटोसिन 30 एम्पुल, डिपो 69 वटा भाइल अघि हामीले राखेका थियौँ।
यसरी हामीले राखेको मौज्दात हेर्न सक्छौँ। सम्पूर्ण कार्य समाप्त भए पश्चात प्रमाणित एप्रुभ गर्नका लागि प्रमुख समीक्षी फरवार्ड गर्नुपर्ने हुन्छ। त्यही भएर तीनवटा डटमा क्लिक गर्नुहोस् र फरवार्डमा क्लिक गर्नुहोस्। यस्तो खालको इन्टरफेस पपअप गर्छ। त्यसमा हामीले प्रयोगकर्ताको भूमिकाको आधारमा स्वीकृतकर्ता छनौट गर्नुपर्ने हुन्छ। स्वीकृतकर्ता छनौट गर्नुहोस्। स्वीकृतकर्ता छनौट गरिसकेपछि शाखामा शाखा छनौट गर्नुहोस्। हामी कुन शाखालाई पठाउन लागेको, जस्तै कि अहिले हामी आफ्नै स्वास्थ्य चौकीमा दाखिला गर्नुपर्ने भएकोले उपसेकोट स्वास्थ्य चौकी मैले आफ्नो संस्था सिलेक्ट गर्छु। त्यसै गरी नाममा अब स्वीकृतकर्ताको नाम छनौट गर्नुहोस्। संक्षिप्त बेहोरामा प्रमाणित गर्नुपर्ने बेहोरा लेख्नुहोस्, जस्तै कि फर एप्रुभ। तल देख्न सक्नुहुन्छ यस बटन हाइलाइट भएर आएको छ। अब यस बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्टक इन्ट्री फरवार्डेड सक्सेसफुली भइसकेको छ। अब तपाईले पाम्स V2बाट स्वीकृतकर्ता अर्थात् एप्रुभरको युजर आइडी लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो खालको ड्यासबोर्ड देखा पर्छ। ड्यासबोर्डको अन्य प्रविष्टिमा एउटा अनुरोध प्राप्त भएको देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। सामग्रीहरू सबै ठिक मात्रामा छ भने दायाँ साइडमा देखाइएको तीनवटा डट्समा क्लिक गर्नुहोस् र स्वीकृतमा पुनः क्लिक गर्नुहोस्। प्रविष्ट गरेको औषधिजन्य सामग्रीहरूको सम्पूर्ण विवरण, expiry date, manufacturing date, quantity, कुन देशमा बनेको हो, ब्याच नम्बर, यी सबै कुराहरू राख्नको लागि माथि देखाइएको एस बटनमा क्लिक गर्नुहोस्। यो प्रक्रिया गरेपछि फेरि स्टोर किपरको युजर आइडीमा जानुहोस् र हामी स्टोर किपरको युजर आइडीमा लगइन भइसकेका छौँ। अब हामीले प्रविष्ट गरेको मौज्दातलाई दाखिला गर्नुपर्ने भएकोले गर्दाखेरि बायाँ साइडमा देखिएको फारमहरूमध्ये दाखिला प्रतिवेदन फारममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले दायाँ साइडमा औषधि दाखिला र एड न्यू देख्न सक्नुहुनेछ र हामीले औषधिजन्य सामग्रीहरू दाखिला गर्नुपर्ने भएकोले माथि देखाइएको औषधि दाखिला भन्ने बटनमा क्लिक गर्नुहोस् र हजुरहरूको डेस्कटपमा यस्तो खालको एउटा इन्टरफेस खुल्नेछ। त्यो इन्टरफेसमा हामीले गर्नुपर्ने भनेको आर्थिक वर्ष हाम्रो 82-83 भएकोले गर्दाखेरि आर्थिक वर्ष 82-83 चुज गर्नुहोस्। आदेश नम्बरमा हामीले औषधि मौज्दात प्रविष्ट गर्नु बेलामा जुन 4 नम्बर प्रविष्टि नम्बर 4 देखाएको थियो त्यो अटोमेटिक त्यहाँ सो अप हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। यदि माथि राखेको कुरा सबै ठिक छ भने हामी तल साइडको सेभ अल बटनमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेपछि हामीनिर यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ र त्यसमा देख्न सक्नुहुन्छ तपाईँ आदेश नम्बर 4 सिरियल नम्बर 1 भनेर र दायाँ साइडको के भनेछ प्रविष्टिको क्रममा रहेको र दायाँ साइडको तीनवटा डटमा फेरि क्लिक गर्नुहोस् र त्यसमा सच्याउनु पर्छ भने एडिट, होइन भने हामीले विस्तृत विवरण प्रविष्टमा क्लिक गर्नुहोस्। यो इन्टरफेसमा अब परिमाण कति छ परिमाण लेख्नुहोस् र ब्रान्ड कम्पनी थाहा छ भने लेख्नुहोस्, छैन भने नखुलेको सिलेक्ट गर्नुहोस्। देशमा पनि हजुरलाई थाहा छ भने लेख्नुहोस्, छैन भने नखुलेको हामीले सिलेक्ट गर्न सक्छौँ।
र उत्पादन मिति कहिले छ त? उत्पादन मिति भनेको हाम्रो औषधिको पछाडिपट्टि लेखिएको हुन्छ, त्यो उत्पादन मिति देखेर हजुरले त्यहाँ लेख्न सक्नुहुनेछ। त्यसै गरी औषधिको पछाडिपट्टि अन्तिम मिति पनि हुन्छ, एक्सपायरी डेट। त्यो एक्सपायरी डेट यहाँ मजाले हेरेर लेख्न सक्नुहुन्छ। र एक्सपायरी डेट राखिसकेपछि हाम्रो औषधिको पछाडिपट्टि लट्स नम्बर अर्थात् ब्याच नम्बर हुन्छ, त्यो ब्याच नम्बर हेरेर त्यो ब्याच नम्बर राख्नुहोस्। र राखिसकेपछि दाखिला हुने गोदाम भनेको हाम्रो स्वास्थ्य संस्था गोदाम हुन्छ, त्यही भएर स्वास्थ्य गोदाम सिलेक्ट गर्नुहोस् र बायाँपट्टि सेभ अलमा क्लिक गर्नुहोस्। गरिसकेपछि तल देख्न सक्नुहुनेछ त्यसरी हामीले राखेको कुराहरू सबै त्यहाँ तल देखाइएको छ र त्यसलाई फेरि सेभ अल बटनमा गएर हामी त्यसलाई सेभ गरेर राख्न सक्छौँ। र सेभ अल गर्नुहोस्। र यी प्रक्रिया ल त्यहाँ यी प्रक्रियाहरू तपाईँले अघि गरे जस्तै सेम हामी अक्सिटोसिनमा पनि सेम प्रक्रिया दोहोऱ्याउँछौँ। र यति गरिसकेपछि अवस्थामा हाम्रो अघि शून्य थियो, अहिले देख्न सक्नुहुनेछ तपाईँले डिपोमा पनि अवस्था 1 र अक्सिटोसिन पनि 1 देखिरहेको छ हामीले अवस्थामा। अब यो गरिसकेपछि अवस्था 1 1 भएपछि हामी फेरि तल देखाइएको सेभ अल बटनमा क्लिक गर्नुहोस्। सम्पूर्ण विवरण प्रविष्ट भए पश्चात दायाँ साइडमा देखाइएको तीनवटा डटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीले प्रमाणित गर्नको लागि सम्बन्धित प्रमुखमा पठाउनु पर्ने हुन्छ, त्यही भएर फरवर्ड बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खुल्छ र यसमा स्वीकृतकर्ता र शाखा, कुन शाखालाई पठाउन लागेको त्यो शाखा र एप्रुभरको नाम सिलेक्ट गर्नुहोस्। र संक्षिप्त बेहोरामा हामी के को लागि पठाउन लागेको हो भनेपछि फर एप्रुभ, एप्रुभको लागि हो। यति गरिसकेपछि तल देखाइएको यस बटनमा क्लिक गर्नुहोस्। र यस बटनमा हामीले क्लिक गरिसकेपछि यो कुरा फेरि हामी एप्रुभरको आइडी ओपन गर्नुपर्ने हुन्छ। एप्रुभर युजर आइडी लगइन गर्नुहोस् र त्यसमा एप्रुभरको आइडी लगइन गरिसकेपछि एकचोटि रिफ्रेस गर्नुहोस् र ड्यासबोर्डमा तपाईँ देख्न सक्नुहुन्छ दाखिला प्रतिवेदन फारम। त्यो दाखिला प्रतिवेदन फारममा अनुरोध प्राप्त भनेर एउटा सङ्ख्या देखाइरहेको छ, त्यसमा क्लिक गर्नुहोस्। यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ र त्यसमा हामीले स्वीकृतकर्ता गरेर पठाएको रहेछ प्रविष्टि नम्बर 4 को। अब हामीले के गर्नु पर्दैन, तिनवटा डटमा क्लिक गरेर जस्ट त्यसलाई के गर्नु छ, हामीले स्वीकृत गरिदिनु पर्ने हुन्छ र हेर्न पनि सक्नुहुनेछ। र त्यति गरिसकेपछि स्वीकृत गरिदिनुहोस्। स्वीकृत गरिसकेपछि हाम्रो स्वास्थ्य संस्थामा हाम्रो जुन गोदाम हुन्छ एउटा, त्यो गोदाममा हामीले औषधिजन्य सामग्रीहरूको जुन मौज्दात अघि हामीले प्रविष्ट गरेको थियौँ त्यो स्टोरमा अटोमेटिक के हुन्छ, दाखिला भएर बसिदिन्छ। त्यसको लागि स्वीकृत गरेर यसमा क्लिक गरिदिनुहोस्। अब हामीले गरेको दाखिला भएको छ कि छैन भनेर स्टोर किपरको आइडी लगइन गर्नुहोस् र माथि देखाइएको प्रतिवेदन रिबन बारमा जुन प्रतिवेदन देखाइएको छ त्यो प्रतिवेदनमा क्लिक गर्नुहोस् र तल कार्यालय प्रतिवेदनमा क्लिक गर्नुहोस्। कार्यालय प्रतिवेदनमा क्लिक गरिसकेपछि हाम्रो बायाँ साइडमा तपाईँ देख्न सक्नुहुन्छ विभिन्न फारमहरू, खर्च भएर जाने खाता, खर्च भएर नजाने खाता। हामीलाई चाहिँ खर्च भएर जाने खाता हो, औषधिजन्य भनेको खर्च भएर जाने भएकोले हामी खर्च भएर जाने खातामा क्लिक गर्नेछौँ। त्यसमा क्लिक गरिसकेपछि यो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसमा आर्थिक वर्ष सिलेक्ट गर्नुहोस्। आर्थिक वर्ष 82-83 सिलेक्ट गर्नुपर्ने हुन्छ हामीले। त्यो गरिसकेपछि अब सम्पत्तिमा क्लिक गर्नुहोस्। सम्पत्तिमा क्लिक गरेपछि सर्च बारमा चाहिँ हामीले अघि राखेको औषधि जस्तै डिपो थियो, अब अक्सिटोसिन राखेको थियौँ, अक्सिटोसिन मैले सर्च गरेँ 5 IU international युनिटको, त्यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हाम्रो स्पेसिफिकेसनमा सिलेक्ट गर्नुपर्ने हुन्छ, 5 IU पर ml select गर्नुहोस्। र अब हामीले प्रिभ्यू बटनमा क्लिक गरेर हामीले दाखिला गरेको औषधि छ कि छैन हाम्रो स्टोरमा भनेर हेर्न सक्छौँ। त्यसको लागि प्रिभ्यू बटनमा क्लिक गर्नुहोस् र PDF फर्मेटमा यसरी खुल्नेछ र हामीले त्यहाँ देख्न सक्छौँ अक्सिटोसिन 5 U पर ml इन्जेक्सनमा चाहिँ हामीसँग स्टोरमा दाखिला गर्दा परिमाण 30 एम्पुल थियो भने हामीसँग स्टोरमा बाँकी 30 एम्पुल नै देखाइएको छ। भनेपछि हाम्रो दाखिला रजिस्टरमा हामीले दाखिला गरेको औषधि दाखिला भएको हामीले यहाँबाट देख्न सक्छौँ। यसरी नै हामीले अरू डिपो पनि राखेका थियौँ, डिपोको पनि यसरी नै हेर्न सक्छौँ हामीले। यसरी नै हाम्रो स्वास्थ्य संस्थामा ओपनिङ ब्यालेन्स अथवा सुरुको मौज्दात कसरी प्रविष्ट गर्ने भन्ने कुरा हामी यो भिडियोबाट स्टेप बाई स्टेप सिक्यौँ र यसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।